फर्स्ट अफ अल त खुसी लागिरहेको छ है। First of all thank you भन्न चाहन्छु All Sikkim Scheduled Caste Welfare एसोसिएसनलाई, किनकि कलाकारलाई चाहिएको हुने इज्जत है, त्यो हारजित त छँदैछ होइन, तर त्यहाँबाट जब कलाकार एउटा दिशामा गइरहेको हुन्छ त्यो टाइममा चाहिँ मलाई लाग्छ एउटा इन्करेजमेन्ट होइन, प्रोत्साहन धेरै मायने राख्छ एउटा कलाकारलाई, या भनौँ जो अहिले स्पोर्ट्स पर्सन पनि हुनुहुन्छ होइन, सम्पूर्णलाई एउटा आर्टिस्टलाई होइन, एउटा जुन चाहिँ त्यो इन्करेजमेन्ट जुन चाहिँ दिने काम गर्नुभएको छ त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु फर्स्ट अफ अल चाहिँ। र खुसी लागिरहेछ कि उहाँहरूले एउटा सम्मान दिनुको लागि मलाई यहाँ आज सिङतामको यो हलमा बोलाउनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
मलाई एकदमै आम सो प्राउड है, किनभने मैले सोचेकै थिएन है मलाई यति बेसी मान सम्मान पाउँछु भनेर। सो मलाई त एकदमै एकदमै प्राउड फिल भइरहेछ यहाँ बोलाइदिनु भएकोमा।
तर यसरी तपाईँ पुरस्कृत हुँदाखेरि अन्यहरूलाई पनि केही मेसेज दिन चाहनुहुन्छ?
अभियसली अब अहिलेको दिन, आजको दिन भनौँ न है, आजको दिनमा एकदम ड्रग्सको सिलसिला भइरहेको छ। सो म चाहिँ अहिलेको युथहरूलाई के भन्न चाहन्छु भन्दाखेरि त्यो माथि ध्यान नदिएर है, आफ्नो माथि सबैजनाकोमा इन्डिभिजुअली आफ्नो आफ्नो ट्यालेन्ट हुन्छ, त्यसलाई युटिलाइज गर्नुहोस्। त्यो ड्रग्सहरूमाथि चाहिँ एकदमै ध्यान नदिएर है, आफ्नो ट्यालेन्टलाई चाहिँ बाहिर निकालेर आउनुहोस्। अब ड्रग्स भन्ने कुरा भनेको चाहिँ आफ्नो चाहना मात्रै हो है, नराम्रो कुराहरू मात्रै हो, त्यसले चाहिँ आफूलाई राम्रो गर्दैन, नराम्रो मात्रै गर्छ भन्छु।
यो संस्थालाई तपाईँ के भन्न चाहनुहुन्छ व्यक्तिगत?
म चाहिँ एकदम धन्यवाद दिन चाहन्छु है संस्थालाई, किनभने मैले नसोचेको हो है एउटा कुरा चाहिँ, अन्त उहाँहरूले मलाई एउटा सम्मान दिएर यहाँ मलाई सम्मान दिएर बोलाउनु भएकोमा मैले एकदमै थ्याङ्कफुल छु र आउँदो दिनमा केही पऱ्यो भने म पनि अगाडि निक्लिने छु संस्थाको लागि चाहिँ।
यो कुरालाई एकदमै म एकदम गर्व फिल गर्छु, किनभनेदेखिलाई आफूले मेहनत गरेको स्टुडेन्टले एउटा जग्गामा पुगेर मेडल ल्याउँदा आफ्नो शिरलाई उच्च बनाइदिँदाखेरि म त्यसमा एकदमै खुसी हुन्छु। अनि फ्युचरमा प्रभाले हाम्रो सिक्किमको नामलाई ओलम्पिकको प्लेटफर्मसँग पुऱ्याउँछ होला भन्ने मैले इच्छा राखेको छु, आशा राखेको छु।
यसरी सङ्घ संस्थानले तपाईँलाई सम्मान गर्दाखेरि, प्रभालाई सम्मान गर्दाखेरि यसको मूल्याङ्कन भएको जस्तो लाग्छ तपाईँलाई?
हजुर, अहिलेको यो उहाँहरूले लिँदै गर्नुभएको इनिसिएटिभ चाहिँ एकदम राम्रो इनिसिएटिभ हो, किनभनेदेखिलाई यो हाम्रो सिङतामको बेल्टमा हेऱ्यो भनेदेखिलाई हामीले थुप्रो ड्रग एडिक्टहरू भेट्छौँ, तर यहाँनिर हामीले चाहिँ यस्तो यो कुराहरूलाई इनिसिएटिभ चाहिँ यसरी लिइदिनु भयो भनेदेखिलाई भोलिको दिनमा हामीले त्यो ड्रग एडिक्टहरू निकै घट्छ होला जस्तो मलाई लाग्छ। अनि उहाँहरूले गर्नुभएको यो एकदमै राम्रो हो जस्तो मलाई लाग्छ।
मलाई चाहिँ एकदमै अब खुसी गर्व लागिरहेछ, मलाई एकदमै खुसी गर्व लागिरहेछ कि अब मैले यसो फेलिसिटेटहरू गर्नु पाएँ होइन, मलाई सम्मानित गर्नुभयो। मलाई अब भविष्यमा राम्रो खेल्यो भने खेल्छु नै होला, नेसनल इन्टरनेसनल खेल्ने रहर छ मलाई चाहिँ होइन। ओलम्पिकसम्म पुगेर गोल्ड मेडल इन्डियाको लागि ल्याउने विचार छ।
तपाईँको शुभ नाम?
हजुर, मेरो नाम ईशा राई।
शुभ नाम? ईशा राई।
हजुर।
म लोवर नाम्फिङ कल्याण समाज प्रेसिडेन्ट इन्द्रप्रसाद छेत्री र आज यो सिङताम कम्युनिटी हलमा All Sikkim Scheduled Caste Welfare एसोसिएसनबाट यो फेलिसिटेट सम्मान कार्य जो हुन गइरहेको छ, यो आज सर संस्थाको कुरा गर्नु र जातिको कुरा गर्नु, धर्मको कुरा गर्नु भने चाहिँ उहाँहरूले चाहिँ हामी सिक्किमवासीलाई सबभन्दा ठुलो एउटा दृष्टि देखाउनु भएको छ र यो एउटा भाइचारा उहाँहरूको जुन छ यो चाहिँ उहाँहरूको एसोसिएसनले गरेको म महसुस गर्छु। र जति हामी यहाँ आज सम्मानित हुनेछौँ, उहाँहरूको विचार जो उहाँहरूले राख्नुभयो यो चाहिँ सबभन्दा सर्वश्रेष्ठ छ र हामी जस्तो तल्लो दर्जामा बसेर सेवा गर्नेहरूलाई पनि उहाँहरूले पहिचानको पात्र बनाउनु भयो, एउटा इज्जत र सम्मान दिनुभयो। यसमा म सहर्ष उहाँहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु र उहाँहरूले जति पनि सर संस्थामा चाहिँ आज सबभन्दा राम्रो काम गरेको म मूल्याङ्कन गर्न चाहन्छु।
र म शान्तिनगर गाउँ सुधार समिति मुख्य छेत्री, म प्रेसिडेन्ट र म शान्तिनगर गाउँ सुधार समितिबाट जुन चाहिँ आज All Sikkim Scheduled Caste Association समुदायले जुन सिङताम कम्युनिटी हलमा जुन यो एउटा कार्यक्रम गरेको छ र यसमा म सर्वप्रथम म शान्तिनगर गाउँ सुधार समिति मेरो फ्यामिली र समाजतर्फबाट म उहाँलाई सर्वप्रथम चाहिँ म बधाई शुभकामना दिन चाहन्छु। र आजको जुन छ यो फेलिसिटेसनको कार्यक्रम अनि उहाँले जुन चाहिँ एउटा यो बडा दिवसमा सबै धर्मलाई, सबै जातिलाई जोडेर जुन एउटा वैचारिक एउटा सोच लिएर जुन एउटा सम्मान दिने काम गरेको छ, अनि त्यो सम्मान दिने कार्यक्रममा चाहिँ सर्वप्रथम म शान्तिनगर गाउँ सुधार समितिबाट उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। र दोस्रोमा जुन हामीले एउटा सामाजिक काम गर्थ्यौँ र हामीले सोच्थ्यौँ ठुला ठुला मानिसहरूले र पैसावालाले है, ठुला ठुला मलमा ठुला ठुला अफिसरले मात्रै सम्मान पाउने गर्छन् कि जस्तो लाग्थ्यो, त्यो होइन रहेछ। तर आज हामी जस्तो ग्रासरुट लेभलमा धेरै सस्ता पदमा एउटा माटोसँग मिलेर, माटोको भारतको आमासँग मिलेर जुन काम गर्दैथ्यौँ, तर यो सराहनीय छ। र अल सिक्किम जुन सिड्युल कास्ट एसोसिएसन समुदायले जुन एउटा सम्मान गर्नुभयो र यसमा म सर्वप्रथम हाम्रो शेखर, हाम्रो सेवा अलरेडी यो सिड्युल कास्ट समुदायका प्रेसिडेन्ट उहाँलाई र उहाँहरू सबै लगायत हामी सिङताम शान्तिनगर गाउँ सुधार समितिको तर्फबाट उहाँलाई सदाभरिको लागि बधाई शुभकामना दिन्छौँ।
प्रथम चाहिँ हामीले यो सम्मान कार्यक्रम चाहिँ लगभग अहिले 11 जना जस्तो हामी दिँदैछौँ। विशेष रूपमा चाहिँ यो सम्मान कार्यक्रम दिनुको उद्देश्य चाहिँ हाम्रो सिक्किमको अहिलेको जेनेरेसनले जस्तो तरिकाले एउटा राज्यलाई, राष्ट्रलाई एउटा चिनाउने काम गरिरहनु भएको छ र हाम्रो पनि एउटा दायित्व बनियोस् भनेर अल सिक्किम सेड्युल कास्ट वेलफेयर एसोसिएसनले उहाँहरूलाई एउटा थप एउटा प्रोत्साहनको लागि है, फेरि फ्युचरमा उहाँहरूले राम्रो काम गरोस् भन्ने हाम्रो एउटा हेतुले। अनि यहाँ सबै तपाईँको फर्स्ट लेडी मनिता प्रधान जो माउन्ट एभरेस्ट चढ्नुहुने, उहाँ वेस्टबाट हुनुहुन्छ, प्रभा गजमेर गोल्ड मेडलिस्ट हुनुहुन्छ है। यसै गरी तपाईँको भर्खरै इन्टरनेसनल एउटा प्लेटफर्ममा रियालिटी सोमा गएर आएका भाइ रवि गतराज भोइस अफ नेपाल सिजन 3मा उहाँ सेमी फाइनलदेखि बाहिर हुनुभयो। र यसरी अरू चाहिँ हामीले कोभिडमा यो पेन्डेमिक सिचुएसनमा गभर्मेन्टले आफ्नो काम गरिरहेको छ, तर विभिन्न सङ्घ संस्थाले काम गरिरहेका छन्। इन्डिभिजुअलमा जो जसले पनि तपाईँको यसरी काम गरेको छ उहाँहरूलाई हामी सङ्गठनको तर्फबाट उहाँहरूलाई एउटा सम्मान गर्ने एउटा कार्यक्रम हामीले गरेका हौँ।
सम्मान कार्यक्रममा सबैभन्दा पहिलो तपाईहरूले यो ब्यानरमा सबैको मुहार देखिसक्नु भएको छ अनि मैले केवल नाम मात्र लिँदा पनि हुन्छ र पनि उहाँले गरेको कलाकृतिको आज मूल्याङ्कन होस् भन्ने हेतुले हामीले यो कार्यक्रमलाई यहाँ राखेका छौँ। किनकि हामीले केही दिनु नसके तापनि यो तुच्छ स्वरूप एउटा भेट तपाईँहरूलाई एउटा केही मोमेन्टो दिएर तपाईँहरूको हौसला बढाउने हामीले कार्यक्रम मात्रै गरेको। जति पनि कुराहरू आज सरकारले गरेको कुराहरू अनि जे जे पनि हामी माथि घटेको घटनाहरूको विवरण अनि साथै आउने भविष्यमा के के हुनेछ यो विषयहरू अघि नै अध्यक्ष महोदयले राखिसक्नु भएको छ। अनि सिङतामबाट जति पनि खटिखाने हाम्रा टेलरिङ दाजुभाइ दिदीबहिनीहरू जो हुनुहुन्छ अनि जो ब्ल्याक स्मिथको काम, काँटा कोदालो बाम्फो हतियार जो हाम्रो परम्परा, हाम्रो संस्कृति अनि यसलाई हामीले जोगाडा गर्नको निम्ति जो सामानहरू बेचबिखन गरिरहनु भएको छ उहाँहरू पनि आज हाम्रो माझमा ठुलो आशा र भरोसामा आउनुभएको छ। किनकि आज स्वयं क्षेत्र विधायक माननीय मन्त्री महोदय आएको समयमा हजुरहरूले केही कुराहरू हाम्रो गुनासो पनि तपाईँहरूले राखिदिनुहोस् भनेर हामीलाई भनिसक्नु भएको छ। अनि सिङताम सङ्गठनबाट पनि अखिल सिक्किम अनुसूचित जातिमाथि एउटा लेटर पनि हामीले पठाइसकेका छौँ र आज अखिल सिक्किम अनुसूचित जातिको लेटर हेडमा जुन तपाईँहरूको डिमान्ड हामी यहाँ अहिले एकछिन पश्चात हामी पढेर सुनाउनेछौँ अनि आजका मुख्य अतिथि महोदयलाई हस्तान्तरण गर्नेछौँ। र हामीलाई आशा छ हाम्रो साँच्ची नै हाम्रो वेशभूषा अनि जति पनि हात हतियारले हामीलाई चिनिन्छ भने त्यसको जुगाडा गर्नको निम्ति हामीले जुन डिमान्ड राखेका छौँ त्यसमा मध्यनजर हुन्छ भन्दै फेरि पनि एकपल्ट हाम्रा सिङताम ब्यारी जागरण मञ्चका अध्यक्ष महोदयज्यू।
क्षेत्रमा कसैले शैक्षिक क्षेत्रमा कसैले धेरै आफ्नो आफ्नो जग्गाहरूमा काम गर्नुभएको छ र यसपालि चाहिँ हामीले यही 2020 र 2021 को भित्रमा संसारमा एउटा यस्तो महामारी आयो जुन महामारीले आज हामी अहिले पनि मुख छोपेर हिँड्नुपर्ने स्थिति छ। अहिले पनि हामीले एकअर्कामा नचिन्ने स्थिति छ। अब मास्क खोल्यो भने अब झन् चिनिँदैन होला, आँखा मात्रै चिनिन्थ्यो, अब चाहिँ मास्क खोल्नु अब चिनिँदैन होला।
र हामी मास्क खोल्ने प्र्याक्टिस पनि गर्दैछौँ। त्यसले गर्दाखेरि यस्तो सिचुएसनमा पनि हाम्रो सिक्किमको युवाहरूले, हाम्रो सिक्किमको जोसिलो युवाहरूले अनि जोसिलो सिक्किमेले एउटा देशमा, विदेशमा अनि आफ्नो राज्यमा विभिन्न खालको कामहरूले गर्दा काम गर्नुभएको छ। उहाँहरूको एउटा लगनशीलतालाई हेरेर अनि सिक्किमलाई संसारभरि चिनाउने उहाँहरूले एउटा काम गर्नुभएको छ। अनि हाम्रो All Sikkim Scheduled Caste Welfare एसोसिएसनको तर्फबाट उहाँहरूलाई एउटा सानो सम्मान एउटा आज हामीले कार्यक्रम गरेका छौँ। यहाँ हामीमाझ सिक्किमकै फर्स्ट लेडी मनिता प्रधान, उहाँ सगरमाथा चढेर आउनु भएको छ। सबैलाई थाहा छ कि छैन र सिक्किममा कैयौँ मान्छेलाई त्यति बेसी थाहा नहुन सक्छ, तर हामीले जसरी उहाँहरूको मिडियातिर देख्यौँ, प्रेस मिटहरू देख्यौँ, देखेपछि आज हामी खुसी हुनुपर्ने दिन छ। किनभनेदेखि सिक्किमकै सबभन्दा फर्स्ट लेडी चाहिँ हिमाल चढ्ने चाहिँ मनिता प्रधान हुनुहुन्छ।
र अब जातिपातीको कुरामा त म कहिले पनि, हुन त म नेवारी हो है, तर म चाहिँ एकदमै एकदमै स्ट्रेट फरवर्ड हो, किनभने म सानैदेखि बाहिर बसेको र म एकदमै ब्रड माइन्डेड भएकोले गर्दा अहिलेसम्म मैले जातिपातीकोमा मैले त्यस्तो हमेसा म अगाडि रहन्छु है, त्यस्तो छुटाउनु हुँदैन भनेर। अब मेरो गाउँतिर पनि म जहाँ भए पनि या स्पेसली म आउट अफ स्टेटै ज्यादा बस्छु है, जहाँ पनि त्यस्तो हुँदैछ भने म त्यसरी बोल्ने गर्छु। र हामीले चाहिँ नानीहरूलाई अब हामी त अभियसली हाम्रो जति पनि अहिले सिनियर मेम्बर्सहरू हुनुहुन्छ र सिनियर सिटिजन्सहरू हुनुहुन्छ, उहाँहरूले त नगर्नु भन्दा पनि अभियसली इन्डियाको प्रथा हो यो है, र गरिरहन्छ होला है, र अभियसली आइहाल्छ त्यो फिलिङ्स के। अन्त त्यो चाहिँ एकदमै नानीहरूलाई अब आउँदो दिनको यङ युथ्सहरूलाई चाहिँ म भन्नु चाहन्छु, किनभने यङ युथ्सहरूले चाहिँ प्यारेन्ट्सहरूलाई कन्भिन्स गर्नु सक्छ कि। अब अहिले चाहिँ प्यारेन्ट्सहरूले हामीलाई कन्भिन्स गर्नु हुँदैन, कन्भिन्स चाहिँ हामीले गर्नुपर्छ प्यारेन्ट्सहरूलाई कि this is wrong, this is right भनेर। सो यसमा केही ठुलो कुरा छैन, हामी सबैजना ह्युमन बिङ हो। सरले उहाँले भन्नुहुँदै थियो एउटा के भन्छ ब्ल्याक स्मिथ गर्नेलाई चाहिँ एकजना के भन्नुहुन्छ भनेर है, तर मलाई लाग्छ कि यहाँ चाहिँ के भन्छ, यहाँ के भन्नुहुन्छ, के भन्नु मलाई त अहिलेसम्म थाहा पनि छैन त्यस्तो कुरा कि त्यस भन्नुहुन्छ नराम्रो एकदम एकदमै ब्याड वर्ड हो है। तर अब यस्तो ठुल्ठुलो काम गर्नेलाई चाहिँ इन्जिनियर भन्छ है, लुगा सिलाउनेलाई त्यस्तै यहाँ के वर्ड लाउनु हुँदै थियो त्यो वर्ड गर्छ। तर वेरएज माइतीतिर मनिष मल्होत्राहरूलाई चाहिँ उहाँहरूलाई फेसन डिजाइनर भन्नुहुन्छ। सो मेनी थिङ्स जहाँ चाहिँ हामीले उयो गरिहाल्छ क्या त, पैसामा तुलना गर्छ। अब इक्जाम्पल तपाईँहरूलाई सानो बताइदिइहाल्छु, यो कुरा चाहिँ यङ युथहरूले याद गरिदिनु होला। अब सपोज आउँदो दिनमा हाम्रो यहाँ सर जो सिएम हुनुभयो भने है, मेरो घरमा त भन्दिनँ, कसैको घरमा, छेत्री बाहुनको घरमा या कुनै नेपालीको घरमा गयो भने उहाँले पूजा थानमा हाल्नु हुँदैन उहाँलाई? म हाल्दिनँ भन्नुहोस् त, किन भन्नुहोस् त? हाल्छु नि म त, सबैजनाले हाल्छ, किनभने उहाँ सिएम हुनुहुन्छ नि त, होइन कि कसो भन्नु त, if I'm not wrong है। अनि त्यो चाहिँ डिफ्रेन्ट बिट्विन मनी है, एउटा पुवर र रिचमा आउँछ त्यो कुरा चाहिँ। र आउँदो दिनमा चाहिँ कसैले पनि जातिपाती नगरिदिनुहोस् है। सो सिम्पल इक्जाम्पल, हामीले ब्लड डोनेसन गर्दा कसैको सोध्दैन। अब सपोज रेयर ब्लड डोनेसन गर्नु छ भने चाहिँ यो चाहिँ हाम्रो सेडुल कास्टको हो भनेर सोध्दैन नि, मिल्यो भने देऊ न भन्छ नि त। सो बाँच्यो नि होइन। सो डिफ्रेन्ट गर्ने कुरै छैन, काट्यो भने खुनै आउँछ है, मरेर जलाउँछ नै, गाड्छ नै। सो एकदमै जातिपातीको कुरै छैन। I'm so thankful, तपाईँहरूले मलाई एकदम यहाँ बोलाएर एकदम यति बेसी रेस्पेक्ट दिनुभयो है, मलाई एकदम आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। Thank you Doctor MK साहब, thank you.
को जुन बनावट छ, समाजको जुन सृजना भएको छ, यो भगवानले एक प्रकारले समानान्तर रूपमा सट्टै सिर्जना गरेर फ्याँकेको, ठक्कै तपाईँहरू गएर आफ्नो आफ्नो काम गर्नुहोस्, यस्तो गर्नुहोस् भनेर चलेको कुरा हो। आफू आफूले आफ्नो आफ्नो दक्षता अनुसारको काम गरेर यो संसारमा हाम्रो डेभलपमेन्ट र प्रगति भएको छ। आफ्नो आफ्नो दक्षता, आफ्नो पारङ्गत विद्या, आफ्नो आफ्नो स्किलमा। केही समयकालमा भारतवर्षमा या हाम्रो जति पनि क्षेत्रीय स्तरमा, जति पनि नेबरिङ कन्ट्रिजहरूमा पनि एउटा संस्कृति सभ्यताको जुन मतलब व्यवस्था भयो, त्यस व्यवस्था अन्तर्गत त्यति बेलाको तत्कालीन व्यवस्था अन्तर्गत यो जातको पनि विभाजन भएको थियो। र त्यति बेला पनि साँच्चै यदि भन्नु हो भने, अघि यसको मूलभूत यदि उद्देश्य थियो भने कसले कस्तो काम गर्छ त्यो अनुसार, कर्मको अनुसार, कसैलाई हेप्ने ठग्ने होइन। यदि साँचो एकदम समदृष्टिले हेर्नुभयो भने जसले जस्तो काम गर्छ या जसले जस्तो काममा अलिक पारा ल्याउँछ उसलाई त्यो प्रकारले विभाजन गरेको हो। वास्तवमा कसैलाई एक्सप्लोइट गर्ने या त्यो चिज भनेर त्यो दृष्टिकोणले गरेको होइन। तर संसारमा कतिवटा प्रोग्राम हुन्छ, कतिवटा प्लान हुन्छ, जो प्लान गर्नेले सोचेको भन्दा विपरीत रिजल्ट हुन्छ। रिजल्ट चाहिँ विपरीत भयो। यसको जुन प्रकारले युज भयो समाजमा, त्यसको जुन प्रकारले मिसयुज भयो, I should say, त्यो मिसयुजले चाहिँ त्यो चाहिँ मल्टिप्लाई हुँदै गयो। Generation to generation, generation to generation त्यो मिसयुज चाहिँ मल्टिप्लाई भएकोले गर्दा चाहिँ अब आजबाट फर्केर हेर्दा चाहिँ यस्तो भएको हामीले देख्छौँ। त्यो पीडा एकपट्टि छ, तर त्यही समाजमा अभिन्न भङ्ग भएर जुन समाजको सृजना भएको थियो, त्यो सृजनामा कतै पनि, कतै पनि हाम्रा सेड्युल कास्ट दाजुभाइहरू कमी थिएन। उहाँको जुन योगदान छ समाजको निम्ति र जुन प्रकारको प्रगतिशील उहाँहरूले काम गर्नुभएको छ र आज पनि जुन गरिरहनु भएको छ, यसको निम्ति उहाँहरूलाई आन्तरिक हृदयबाट हामी सबै सबैले धन्यवाद दिनुपर्छ। जब मानिसको कार्यक्रम त हेर्नुहोस् है, मानिस भनेको त सबै त्रुटिले भरेको चिज हो नि। मानिस कहाँ फुल प्रुफ छ त हौ? मानिसले कति कम्पल्सनमा हरेक कोर्स चेन्ज गरिदिन्छ। अहिले उसलाई साह्रो पऱ्यो भने बाटो यता छ भने बाटो यता बनाइदिन्छ है। भोलि अलिकति उसलाई साह्रो पऱ्यो भने उसले आफ्नो रङ्गै चेन्ज गरिदिइहाल्छ। अलिक भाग्नु पऱ्यो भने एउटा कोट लगाएर भागिदिन्छ। अब अघि यस्तो लगाएको थियो, अहिले एउटा कालो कोट लगाएर अर्को भइगयो है। त्यसले गर्दा हामीले आफ्नो आफ्नो जुन अवस्थामा जे पऱ्यो त्यसबाट स्केप हुनुको निम्ति खासमा यो यसरी भएर बिग्रेको, यो अपभ्रंश भएको सिस्टम हो। त्यसले गर्दा यसलाई यदि कुनै प्रकारले रिइस्टाब्लिस गर्नुपर्छ भने मलाई लाग्छ मानवताको दृष्टिकोणले सबैलाई समदृष्टिले हेरेर सबैको अधिकार र सबैको जुन एउटा सोसाइटीमा जुन प्रकारको कन्ट्रिब्युसन हुन्छ कमन भयो भने यस्तो हराएर जान्छ, यो बिलाएर जान्छ। यस कुरामा कराउनु हुँदैन, सेन्सिटाइज गर्नु हुँदैन। यो जति छिटो मान्छेले बिर्सेर जान्छ त्यस्तो घाउ हो। यो घाउलाई तपाईँले दिनैपछि कोट्यायो भने नि यस कहिल्यै जाति हुँदैन, कहिल्यै जाति हुँदैन। यसले अझै क्यान्सरको रूप लिएर जान्छ। त्यसले गर्दा मलाई लाग्छ यस्ता कुराहरू हामीले छोपेर ढाकेर अगाडि फरवर्ड लुकिङ, प्रोस्पेक्टिभ लुकिङ भएर समाजमा अगाडि बढ्नुपर्छ। धन्यवाद छ तपाईँहरूलाई, हार्दिक धन्यवाद, किनभने तपाईँहरूले आज यो अनौठो एउटा पहल गर्नुभयो। समाजको हरेक वर्गको मानिसलाई लिएर अघि समाजमा कुनै पनि